कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल के कस्तो रहला त? लाभ, हानि, शुभ, अशुभ के कस्तो अनि कुन क्षेत्रमा विशेष गरेर तपाईको लाभ रहला त? देवगुरु बृहस्पतिले आफ्नो पूर्व राशि मिथुनलाई छोडेर परम उच्च राशि करिब 13 वर्ष यता आफ्नो उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईको जीवनमा पनि उच्च सफलतादेखि लिएर उच्च धन प्राप्तिका विशेष गरेर मार्गहरू विशेष गरेर बाटो बन्दै जानेछन् भने तपाईले जीवनहरूमा ठूलो परिवर्तनको वर्षको रूपमा पनि हामीले यहाँ निहालिरहेका छौँ। विक्रम सम्वत 2083 साल एकदम लाभमन्द रहनेछ, फाइदामन्द रहनेछ। कालपुरुषको चौथो राशि अनि कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शनिको गोचर, राहु, केतु अनि बृहस्पति चारवटा ग्रहहरूको कम्बिनेसनको कारणले गर्दा जुन 83 साल भने अत्यधिक लाभ प्राप्ति हुँदै जानेछ, जसले व्यापारको बाटो पनि खुला गर्नेछ भने विदेशको बाटो पनि खुल्ला गराउनेछ। सन्तान क्षेत्रहरूदेखि लिएर विद्या क्षेत्र, सुखदेखि लिएर मातृ सुखदेखि लिएर तपाईँको जीवनहरूमा धन पैसा र आय व्यय हरेक क्षेत्रहरूमा भने तपाईँलाई समुन्नत रूपमा भने तपाईँलाई पूर्णतया भने लाभ प्राप्ति गर्ने महिना अथवा वर्षको रूपमा रहेको छ जुन विक्रम सम्वत 2083 साल। र 2083 सालको तपाईँ सम्पूर्णहरूलाई अनन्त अनन्त शुभकामना मित्र अनि महानुभावहरू। र कर्कट राशि भएका व्यक्तिहरूलाई भने शनिको 7.5 दशाले पहिले सालदेखि नै तपाईलाई छोडिसकेको छ भने अत्यन्त शनिको 7.5 दशाले छोडे पश्चात भने तपाईको जीवनहरूमा केही सुखले सास फेर्न पाउनु भएको छ, केही सुख अनि आनन्द लिन पाउनु भएको छ, केही तपाईको जीवनहरूमा अनिष्टताबाट तपाईले जोगिनु भएको छ र तपाईले केही जीवनहरूमा आफ्नो नयाँ भनौँ न एउटा नयाँ जीवनमा भए जस्तै गरेर जीवनले पनि एउटा आफ्नो शरीरले पनि एउटा सकारात्मकतातिर अगाडि बढाइरहेको छ र जीवनले पनि एउटा नयाँ परिवेश, नयाँ माटो, नयाँ विचारहरू प्राप्ति गरेर तपाईँ अगाडि बढिरहनु भएको व्यक्ति हुनुहुन्छ। कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि कुन महिना के रहेको छ? 83 सालको वैशाखदेखि लिएर चैत्रको महिनामा सूर्यको गोचर प्रत्येक महिना के कस्तो रहनेछ, कुन महिना तपाईँको लागि स्वास्थ्य क्षेत्र नराम्रो रहने सक्छ, कुन महिना तपाईँको लागि आर्थिक लाभ प्राप्ति गर्ने समय रहेको छ, प्रत्येक महिनाको अलग अलग हिसाबले पनि म तपाईलाई सूक्ष्म रूपमा जानकारी दिनेछु भने शनि ग्रहको गोचर फल के कस्तो, कुन राशिमा र कुन भावमा गोचर गर्दैछन्, त्यस्तै गरेर चन्द्र र राहु अनि केतु ग्रह कुन कुन राशिमा रहेका छन् र तपाईको देखि कुन कुन भावहरूमा गोचर गर्दैछन्, यो सम्पूर्ण विषयवस्तुहरू भने कर्कट राशि अन्तर्गत नै रहनेछ। कृपया हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिले शनिको गोचरलाई लियौँ। शनि भने यो समयमा भने विक्रम सम्वत 2083 सालभरि नै मीन राशिमा रहनेछन् र त्यस्तै गरेर राहु ग्रह कुम्भ राशिमा, केतु ग्रह सिंह राशिमा रहनेछन् भने त्यस्तै गरेर देवगुरु बृहस्पति जुन रहेका छन् जुन जेठको 10 गतेसम्म भने तपाईको मिथुन राशिमा रहनेछन्, यानि आफ्नो उच्च राशिमा जाँदै गर्नेछन् भने जुन जेठको 10 गते पश्चात भने कर्कट राशि आफ्नो परम उच्च राशिमा रहनेछन्। करिब 13 वर्ष यता आफ्नो उच्च राशिमा देवगुरु बृहस्पतिले आफ्नो पाइला टेकेका छन्, जसले उनी बलवान पनि छन्, सबल पनि छन्, चन्द्रमाको राशिमा पनि छन्। केही गजकेशरी नामक योग पनि विशेष गरेर शुभ योगको निर्माण पनि हुने गर्दछ, जसको कारणले गर्दा भने अवश्यमेव कर्कट राशिको भाग्य नै अवश्यमेव यहाँ चम्किन्छ, यसमा कुनै पनि दुई मत रहेको छैन मित्र अनि महानुभावहरू। र अब यो कुराहरू गरिसकेपछि व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर शनिको प्रभाव अब तपाईको जीवनमा कस्तो रहन्छ त, शनिको प्रभावतिर हामी विशेष गरेर अगाडि बढौँ। शनि भने मीन राशिमा रहेको कारणले गर्दा व्यक्तिहरूलाई भने विशेष गरेर भाग्योदयको बाटो पनि खुल्ने रहेको छ, अथवा शनिले पनि तपाईको भने भाग्य बढ्नको लागि अथवा भाग्यमा वृद्धि गर्नको लागि यो पावन समय रहेको छ, पावन जुन वर्षको रूपमा पनि रूपान्तरित गरेको छ, एकदम राम्रो रहेको छ भने अब देवगुरु बृहस्पतिको गोचर भने आफ्नो उच्च राशिमा गोचर हुनु भनेको तपाईको लागि भने देवगुरु बृहस्पतिको एकदम शुभदायक, सफलतादायक भने विशेष गरेर रहेको छ, जसले लाभ र कर्म सत्कर्मको उदय जीवनहरूमा प्राप्ति गरिरहनेछ, जसले आर्थिक क्षेत्र र वैदेशिक क्षेत्रहरूमा पनि पूर्ण सफलताहरू पनि दिलाउनेछ भने खर्चहरूमा पनि एकदम नियन्त्रण गर्नेछ, आफ्नो फजुल खर्चहरूलाई पनि नियन्त्रणमा लिनेछ मित्र अनि महानुभावहरू। त्यस्तै गरेर राहु र केतुको स्थितिलाई हेर्ने हो भने राहु कुम्भ राशिमा र केतु ग्रह सिंह राशिमा रहेका छन्, जसले अचानक रूपमा व्यक्तिहरूको जीवनहरूमा धनलाभ, धन प्राप्तिको योगहरू बनाउँछ र स्वास्थ्य र पारिवारिक क्षेत्रहरूमा पनि अलिकति कलहको स्थितिहरूलाई पनि कम गर्ने गर्दछ। त्यसैले यी तिनटै ग्रहहरूको स्थितिलाई हेर्ने हो भने एकदम राम्रो रहेको छ, सफलतामा फड्को मार्न सकिने यो पावन वर्षको रूपमा पनि विशेष गरेर रहेको छ। अब रह्यो आर्थिक क्षेत्र, जसलाई लाभ भनेर पनि भन्ने गर्दछौँ। वर्षको पूर्वार्धलाई रोकेर जुन पूर्वार्धतिर भने एकदम राम्रो रहनेछ भने जब वर्षको उत्तरार्धतिर भने रोकिएका कामहरू बन्दै जाने र नयाँ लगानीहरूले राम्रो प्रतिफलहरू पनि तपाईँको जीवनहरूमा मिल्ने समय रहेको छ। अथवा पूर्वार्धदेखि लिएर उत्तरार्धसम्मको समय अवधि भने तपाईँको आर्थिक क्षेत्रहरूको लागि, कारोबार क्षेत्रहरूको लागि, त्यस्तै गरेर सेयर बजारमा लगानी गर्नको लागि, व्यक्तिसँग एउटा लेनदेन कारोबार गर्नहरूको लागि पनि एकदम राम्रो समय रहेको छ। आर्थिक क्षेत्रहरू पनि एकदम राम्रो बन्नेछ, आर्थिक क्षेत्रहरूमा सुधार बन्दै जानेछ। अब करियर अनि व्यावसायिक क्षेत्रहरू, नोकरीमा पदोन्नति प्राप्ति हुने र वैदेशिक व्यापारहरूमा संलग्न रहेका व्यक्तिहरूका लागि भने यो अत्यन्त शुभ फलदायक वर्षको रूपमा पनि साबित हुनेछ। व्यावसायिक क्षेत्रहरू, व्यापार गरेकोलाई व्यापार राम्रो हुनेछ भने व्यवसाय गरेका व्यक्तिहरूलाई पनि व्यवसाय पनि फस्टाउँदै जानेछ। चाहे कृषि होस्, चाहे भेटनरी होस्, चाहे जुनसुकै क्षेत्रहरूमा पनि कारोबार गरिरहेका व्यक्तिहरूले भने कारोबार अनि व्यवसाय करियर क्षेत्रहरू पनि एकदम शुभ अनि एकदम राम्रो रहने स्थिति पनि विशेष गरेर रहिरहेको छ। र वैदेशिक व्यापारहरूबाट पनि पूर्ण रूपमा लाभ प्राप्ति गर्ने समय पनि विशेष गरेर रहेको छ। र साथसाथै यो समयमा भने पद बढुवाहरू हुने, पद पूर्ति हुने, एउटा प्रमोसन हुने समय पनि विशेष गरेर यहाँ बनिरहेको छ मित्र अनि महानुभावहरू। र अब रह्यो तपाईँको शिक्षा अनि विद्यार्थी वर्गहरूको लागि भने यो वर्ष भने उत्कृष्ट रहनेछ, उत्कृष्ट लाभ प्रदान गर्ने रहनेछ। वैदेशिक शिक्षाका लागि पनि एकदम राम्रो रहेको छ भने गरिएका प्रयासहरू पनि तपाईँको लागि एकदम यो वर्ष भने सफलता हात लाग्ने समय पनि विशेष गरेर रहेको छ। कुनै पनि भाषा पढिरहेका व्यक्तिहरू जो हुनुहुन्छ, जसले लोकसेवा आयोग, शिक्षक सेवा आयोगसँग सम्बन्धित भएर करार निजामती कर्मचारीहरूको लागि दरखास्त दिनुभएको छ, जुन भ्याकेन्सी खुलेका ठाउँहरूमा आफूले आवेदन दिनुभएको छ भने तपाईँले पनि यो वर्ष भने तपाईँले कुनै ठाउँहरूमा सेलेक्ट हुने, छनौट हुने र आफूले स्थायी रूपमा सरकारी जागिरहरूमा लाग्ने समय पनि विशेष गरेर रहेको छ भन्ने कुराहरू पनि रहिरहेको छ। शिक्षा क्षेत्र एकदम राम्रो रहेको छ, भाग्यले पनि सही तपाईँको लागि साथ दिइरहेको छ। अब भयो स्वास्थ्य क्षेत्र के कस्तो रहेको छ त? शनि र राहुको प्रभावले नसा, हड्डी तथा पेटसँग सम्बन्धित केही समस्याहरू तपाईँको बल्झिन सक्छ अथवा दीर्घकालीन रूपमा कुनै पनि प्रकारका रोगी अशक्त व्यक्तिहरू हुनुहुन्थ्यो, तपाईँको समय अवधिले पनि बुढापातिर यदि तपाईँ लागिसक्नु भएको छ, 50 काटेर माथि लागिसक्नु भएको छ भने यस्ता व्यक्तिहरूलाई केही समस्याहरू नसा, हड्डी र पेटसँग सम्बन्धित केही समस्याहरू रहन सक्दछ भने केही साधारण व्यक्तिहरू जो हुनुहुन्छ, जन्मकुण्डलीमा शनि पीडित व्यक्ति हुनुहुन्छ र त्यस्तै शनिको दशा, अन्तर्दशा, प्रत्यन्तर दशाहरू पनि यदि चलिरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई पनि विविध प्रकारका समस्याहरू पनि अवश्यमेव रहन सक्दछन् र खानपानहरूमा विशेष गरेर ख्याल गर्नुहोला। आयाम व्यायाम जो जति रहेका छन् यिनीहरू स्वस्थ रहने यी तरिकाहरू यी अपनाएर तपाईँ पनि स्वस्थ र स्वास्थ्य लाभ पनि प्राप्ति गर्न सक्नुहुनेछ। अब रह्यो पारिवारिक सम्बन्धको कुरा। पारिवारिक सम्बन्धको हिसाबले भन्ने केतुको प्रभावले परिवारहरू सदस्यसँग सामान्य मनमुटाव भए तापनि भने बोलीहरूमा एउटा मिठासपनहरू भएको कारणले गर्दा सबैतिर एउटा सकारात्मक भाव बढ्दै गएको कारणले गर्दा भने सबैतिर हाई हाई र सबैतिर चर्चाको विषय रहनेछ। परिवारजनहरूको सम्बन्ध एकदम राम्रो बन्दै जानेछ मित्र अनि महानुभावहरू। अब रह्यो मान पद प्रतिष्ठाहरूको कुरा। सामाजिक कार्यमा रुचि बढ्नेछ भने समाजमा भने तपाईँको प्रतिष्ठामा वृद्धि हुने योगहरू परेको छ भने सन्तान प्राप्तिका योगहरू र साथसाथै तपाईँको हरेक क्षेत्रहरूबाट सफलता दिलाउने योगहरू पनि तपाईँको जीवनहरूमा विशेष गरेर रहिरहनेछन्। मान सम्मानहरू व्यक्तिहरूको बढ्दै जाने योगहरू बनिरहेको छ। र सावधानी अपनाउनु पर्ने क्षेत्रहरू के रहेको छ भन्ने कुराहरू यहाँ जुन गर्दै गर्दाखेरि जुन सावधानी अपनाउनु पर्ने कुराहरू के रहेको छ भने तपाईँको लागि भने सावधानी अपनाउनु पर्ने कुराहरू पनि विशेष गरेर यहाँ रहिआएको छ। जुन सावधानी अपनाउनु पर्ने कुराहरू रहेको छ, अनावश्यक यात्राहरू रहन सक्छ, फजुल खर्चले पनि व्यक्तिहरूको आर्थिक सन्तुलन पनि बिग्रन सक्छ। त्यसैले आफ्नो बजेट जो जति हुन्छ, आफ्नो रकम, आफ्नो पैसालाई पनि एउटा विचार गरेर त्यही अनुसारको तपाईँले आफ्नो खर्च गर्ने बानीको विकास गर्नु नै अत्यन्त शुभ अनि राम्रो मानिने गर्दछ। र घर, जग्गा र वाहन, यो वर्षमा जग्गा खरिद गर्ने र वाहन जोड्ने पनि अनुकूल समय रहेको छ, जसको कारणले गर्दा पर्याप्त मात्रामा धन प्राप्ति गर्ने, ऐश्वर्य लाभ प्राप्ति गर्ने भने यो पावन वर्षको रूपमा पनि विशेष गरेर रहिआएको छ मित्र अनि महानुभावहरू। यो त थियो 10 क्षेत्रहरूमा तपाईँको गरिएको यो सूक्ष्म भविष्यवाणी भने अब तपाईँको लागि रहेको छ। अब कर्कट राशि भएका व्यक्तिलाई वैशाखदेखि चैत्रका महिनासम्म के कस्तो रहला त, कुन महिना तपाईँको लागि सर्वोत्कृष्ट उत्तम रहेको छ, कुन महिना अरू शुभ रहेको छ भन्ने कुरातिर म अगाडि बढ्दै जान्छु। र सबैभन्दा पहिले रहेको छ वैशाखमा। वैशाखको महिना तपाईँको जीवनहरूमा सुख वृद्धि र र कार्यसिद्धि रहनेछ भने जेठको महिना पनि सुख वृद्धि र कार्यसिद्धि रहनेछ। असारमा शत्रु भय हुने, शत्रुबाट पीडा हुने र धननाशको योगहरू बन्दैछ भने श्रावणको महिना स्थान परिवर्तनका योगहरू बन्दैछन्। भदौमा हानि नोक्सानी र वाद विवादका योगहरू बन्दैछन् भने असोजमा धननाश र मान वृद्धिका योगहरू बन्दैछन्। कार्तिकमा रोग भए र माननाशका हानिका योगहरू बन्दैछन् भने मङ्सिरमा आर्थिक सङ्कट र ऋण वृद्धिका योग बन्दैछन् भने पुषमा शत्रुनाश र सुख प्राप्ति गर्ने योग बन्दैछ भने माघमा लामो यात्रा र खर्च बढेर जानेछ भने फाल्गुनमा स्वास्थ्य समस्या आउनेछ भने चैत्रमा पाप कर्ममा आसक्ति हुनाले मानहानि हुनेछ भनेर पनि यहाँ बताइएको छ। र प्रत्येक महिनाहरूमा तपाईँले समग्र हिसाबले भन्दै जाने हो भने तपाईँको लागि 4 महिना शुभ भए तापनि अन्य महिनाहरू भने तपाईँको लागि अशुभ रहेका छन्। र अशुभ महिना यदि हुँदैमा तपाईँको लागि केही फरक पर्दैन। राम्रो र शुभ अनि सत्कर्म भने कहिल्यै पनि तपाईँहरूले छोड्नु हुँदैन। अशुभ काम कहिल्यै गर्नु हुँदैन र राम्रो काम गर्नको लागि कहिल्यै पनि पछाडि पर्नु हुँदैन। सदैव अगाडि बढेर उच्च मनोबलको साथमा अगाडि बढ्नाले जीवनहरूमा समृद्धि, सुख, आनन्दता भन्ने व्यक्तिको जीवनमा अवश्यमेव प्राप्ति भइरहनेछ, रहिरहनेछ भन्दै आजको विशेष गरेर पावन विषय प्रस्तुति अनि कर्कट राशि विशेष।